नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 27 गते आइतबार, सन् 2024 अगस्त 11 तारिक, साउन शुक्ल पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपाल वायु सेवा निगम जहाज खरिद गर्न लिएको ऋणले थिचिँदै 43 अर्ब रुपैयाँ ऋणको समयमै किस्ता नबुझाउँदा दायित्व 48.25 अर्ब पुग्यो। नाफा हुँदै आएको न्यारोबडी जहाज धेरै ग्राउन्डेड।
तथ्याङ्कमा चामलको आयात निरन्तर घट्दै, रासायनिक मलमा वार्षिक 30 अर्ब अनुदान, कारखाना खोल्न चीनको चासो, देशभित्रै उद्योग स्थापना गर्न सकेमा व्यापार घाटा न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा।
पुरुष प्रधान र विभेदी सोचका कारण बालिकाको संख्या कम हुँदै गएको विज्ञहरूको भनाई। भविष्यमा केटाहरूको बिहे नहुनेदेखि युवतीहरू हिंसामा पर्ने सम्मको जोखिम।
पितृसत्तात्मक सोच हराइसकेको छैन भन्ने हाम्रो तथ्याङ्कले देखाएको छ।
केटी मान्छे कमी हुँदै जान्छ, विवाहमा समस्या होला, यौनजन्य तपाईँको अपराधहरू बढ्न सक्ने सम्भावना रहन सक्छ।
चीनमा पर्यटकको संख्या 150% भन्दा धेरैले बढ्यो। भिसामा सहजीकरणसँगै भुक्तानी प्रणाली र होटलहरूको प्रतिबन्ध फुकुवा मुख्य कारण।
र साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
फोन नम्बर 01 5380 445,
5382 962।
काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेवानी जहाज खरिद गर्न ल्याएको ऋणले थिचिँदै गइरहेको छ। निगम व्यवस्थापनले जहाज पूर्ण क्षमतामा उडाएर ऋणदातालाई नियमित किस्ता बुझाउन नसकेपछि ऋणको दायित्व सावा, ब्याज र जरिवाना समेत झण्डै 42% बढेको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि चारवटा जहाज खरिद गर्न लिएको 34 अर्ब रुपैयाँ ऋणको दायित्व बढेर 81 असारसम्म 48 अर्ब 27 करोड रुपैयाँ पुगेको हो। निगमले 2 वाइड बडी र 2 न्यारो बडी जहाज खरिद गर्न सरकारकै जमानीमा कर्मचारी सञ्चय कोषबाट 22 अर्ब र नागरिक लगानी कोषबाट अर्ब रुपैयाँ ऋण लिएको थियो। समयमै किस्ता बुझाउन नसकेपछि सञ्चय कोषको दायित्व बढेर 28 अर्ब 77 करोड र लगानी कोषको दायित्व 19 अर्ब 50 करोड रुपैयाँ पुगेको सम्बन्धित संस्थाले जानकारी गराएका छन्। निगमलाई न्यारो बढी उडान र ग्राउन्ड ह्यान्डलिङ सेवामा मात्र नाफा हुँदै आएको वित्तीय प्रतिवेदनले देखाउँछ। वाइड बडी उडान र आन्तरिक उडानमा निगमले ठूलो घाटा बेहोर्दै आएको छ। तर निगमलाई नाफा कमाइदिने दुईवटा न्यारो बडी जहाज नै अधिकांश ग्राउन्डेड हुने गरेका छन्, जसले गर्दा न्यारो बडीले पूर्ण क्षमतामा उडान भर्न पाइरहेको छैन। न्यारो बडी जहाज उडान गर्ने भन्दा बढी बिग्रिएर ग्राउन्डेड भइरहँदा 11 वर्ष अघि लिएको 10 अर्ब ऋणको सावा ब्याज हर्जना पेनल समेत दायित्व बढेर 9 अर्ब 54 करोड तिर्न बाँकी देखिन्छ। अहिलेसम्म न्यारोबडी जहाजको कर्जा चुक्ता भएर नाफामा उडान गरिरहेको हुनुपर्ने निगमका कर्मचारीहरू बताउँछन्। जहाजको ऋणको पासोमा नेवानी शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपालमा रासायनिक मल कारखानामा लगानी गर्न चीनले चासो देखाएको छ। मल कारखाना खोल्ने विषयमा झण्डै 4 दशक यता छलफल हुँदै आए पनि त्यसले पूर्णता पाउन नसकिरहेको अवस्थामा बीआरआई परियोजना अन्तर्गत मल कारखाना स्थापनामा सघाउन चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङले बताउनु भएको छ। कारखानाका लागि पर्याप्त मात्रामा बिजुली र पानी चाहिने र त्यो नेपालमै उपलब्ध रहेको उहाँले बताउनुभयो। लगानी बोर्ड नेपालले स्वीकृति दिए एक वर्षभित्रै त्यस्तो उद्योग सञ्चालनमा ल्याउन सकिने उहाँको विश्वास छ। तर नेपालमा केही तत्त्वहरूले यस्तो हुन नदिन भूमिका खेल्न सक्ने आशंका समेत उहाँले व्यक्त गर्नुभएको छ। नेपालमा वर्षको झण्डै 40 अर्ब रुपैयाँ हाराहारीको रासायनिक मल आयात भइरहेको अवस्थामा चीनको यो चासोलाई महत्त्वका साथ हेरिएको छ। मल कारखानाको विषयमा पटक पटक छलफल र चर्चा भए पनि त्यसले पूर्णता पाउन सकेको छैन। सरकारले रासायनिक मलका लागि वर्षको झण्डै 30 अर्ब रुपैयाँ हाराहारीमा अनुदान दिँदै आएको छ। सरकारले आर्थिक वर्ष 2080-81 मा रासायनिक मलमा अनुदान दिन 30 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। यसका लागि चालु आर्थिक वर्ष 2081-82 मा 27 अर्ब 95 करोड रुपैयाँ विनियोजन गरेको छ। तर यो बजेटले भने पुग्ने देखिँदैन। वर्षमा झण्डै आधा खर्ब रुपैयाँ रासायनिक मल खरिदमा विदेशीकाले स्वदेशमै उद्योग स्थापना गर्न सके देशको व्यापार घाटा न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। रासायनिक मल कारखानाका लागि 100 अर्ब रुपैयाँभन्दा बढी लागत लाग्ने भएकोले विदेशी लगानी आवश्यक रहेको छ। रासायनिक मलमा वार्षिक 30 अर्ब अनुदान, कारखाना खोल्न चीनको चासो शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
हरेक वर्ष जसो बढ्दै आएको चामल आयात पछिल्ला 4 वर्षदेखि अस्वाभाविक रूपले घट्दै गएको छ। आर्थिक वर्ष 77-78मा 13,34,000 टन चामल आयात भएको थियो। यसको 4 वर्षपछि गएको आर्थिक वर्ष 80-81मा चामल आयात 4,09,000 टनमा झरेको छ। यो 69% गिरावट हो। भन्सार विभागका अनुसार पछिल्ला 4 वर्षमा चामल आयात क्रमशः घट्दै आएको हो। 78-79मा चामल आयात 11,30,000 टन भएको थियो। त्यसअघिको वर्षको तुलनामा 2,04,000 टन कम हो भने 15.29% गिरावट हो। आर्थिक वर्ष 79-80मा चामल आयात 7,96,000 टनमा झरेको छ। त्यो त्यसअघिको आर्थिक वर्षको तुलनामा 3,34,000 टन कम हो भने झन्डै 30%को गिरावट हो। यस्तै गएको आर्थिक वर्षमा चामल आयातमा झनै गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको वर्ष चामल 3,87,000 टन कम भएको छ। यो झन्डै 49%को गिरावट हो। चामल आयात उच्च दरले घट्नुमा पहिलो कारण चोरी पैठारी हो। यो वर्ष आयातमा कमी आउनुमा भारतले केही महिना चामल निर्यातमा लगाएको प्रतिबन्ध पनि एउटा कारण मानिएको छ। तर कृषि मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले यति ठूलो परिमाणमा चामल आयातमा कमी कसरी र के कारणले आयो भनेर भन्न नसकिने बताउनु भएको छ। घट्यो चामलको आयात निरन्तर शीर्षकको खबर कारोबार दैनिकले छापेको छ।
यसैबीच उद्योगीहरूले औद्योगिक प्रयोजनका लागि पनि आयात गर्न नचाहेको महँगो मूल्यको चिनी उपभोक्तालाई बिक्री गर्ने प्रयोजनमा भने आउने भएको छ। यसअघि महँगो भएकै कारण सरकार सम्बद्ध निकाय अर्थात् साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ल्याउन चाहेका थिएनन्। सरकार सम्बद्ध निकायले चिनी आयात गर्न नचाहेपछि सरकारले औद्योगिक प्रयोजनका लागि आयात गर्न सूचना निकालेको थियो। त्यसमा 9 निजी कम्पनीले इच्छा देखाए पनि आयात गर्दा महँगो पर्ने देखिएपछि उनीहरू हच्किएका थिए। तर अहिले उद्योगी व्यवसायीले सर्वसाधारणलाई बिक्री गर्ने अर्थात् उपभोक्ता प्रयोजनमा चिनी ल्याउने देखिएको छ। यसको अर्थ हो व्यापारका लागि ल्याइने चिनी पक्कै सस्तो हुने छैन। चिनी आयात गर्दा 30% भन्सार महसुल तिर्नुपर्छ। त्यसमा 13% भ्याट लाग्छ। साल्ट र खाद्यले चिनी आयात गरेको भए 50% छुट अर्थात् 15% भन्सार महसुल तिरे पुग्थ्यो। महँगो भएर निजी कम्पनीले औद्योगिक प्रयोजनका लागि पनि नल्याएको चिनी व्यापारिक प्रयोजनका लागि आयात हुँदा सर्वसाधारणलाई महँगो पर्नेछ। चिनीको मूल्य पछिल्लो 3 हप्तामा नै 10 रुपियाँ बढिसकेकोले यसले गर्दा अझै महँगो हुने देखिएको छ। अझै महँगो चिनी ल्याउने तयारी शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
काठमाडौँ उपत्यकासहित सिन्धुपाल्चोक, मकवानपुर, नवलपरासी, सर्लाही लगायतका जिल्लामा मुसलधारे पानी परेको छ। सिन्धुपाल्चोक, मकवानपुर, नवलपरासी, सर्लाही लगायतका जिल्लामा रातिदेखि नै र काठमाडौँ उपत्यकामा अहिले बिहान पख ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर मकवानपुर र आसपासमा भएको वर्षाले लालबकैया खोला, दुधारा खोला, पूर्वी राप्ती नदी र सहायक खोलाहरूमा आकस्मिक बाढीको जोखिम भएकोले नदीतटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। सिन्धुपाल्चोक र काठमाडौँ उपत्यकाका नदी किनारमा पनि सावधानी अपनाउन भनिएको छ। अहिले कोशी प्रदेशको सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा लगायतका जिल्लासहित बागमती र गण्डकी प्रदेशको धेरैजसो ठाउँमा पानी परिरहेको छ। आज दिउँसो पनि यी क्षेत्रमा र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काया खैरनमा बालिकाको संख्या कम हुँदै गए भविष्यमा पर्ने असरबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाल वायु सेवा निगम जहाज खरिद गर्न लिएको ऋणले थिचिँदै 34 अर्ब ऋणको समयमै किस्ता नबुझाउँदा दायित्व 48.25 अर्ब पुग्यो। तथ्याङ्कमा चामल आयात निरन्तर घट्दै, रासायनिक मलमा वार्षिक 30 अर्ब अनुदान, कारखाना खोल्न चीनको चासो, काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा मुसलधारे वर्षा, नदीतटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। अस्ति शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको बालबालिका सम्बन्धी प्रतिवेदनले धेरैलाई झस्काएको छ।
नेपालमा बालकको भन्दा बालिकाको संख्या कमी हुँदै गइरहेको र यसले भविष्यमा विभिन्न समस्या ल्याउन सक्ने विश्लेषण सुरु भएको छ। बालिकाको संख्या कमी हुँदा एकातिर समाजको पुरुष प्रधान मानसिकता प्रष्टै देखिएको छ भने यसले भोलि विवाहदेखि सन्तान उत्पादनमा पनि ठूलो असर पर्ने देखिएको छ। अर्जुन पोखरेलको रिपोर्ट।
पछिल्लो 10 वर्षमा देशको कुल जनसङ्ख्या 10.1%ले थप हुँदा बालबालिकाको संख्या 10.9%ले घटेको छ। बालबालिकाको संख्यामा पनि बालिकाको संख्या झनै घटेको छ। 2078 सालको जनगणना अनुसार 17 वर्षसम्म उमेर समूहमा बालकको संख्याभन्दा बालिकाको संख्या 3,60,000 जनाले थोरै छ। 98,70,000 जना बालबालिका मध्ये 51 लाख जना बालक र 47.5 लाख जना बालिका रहेका छन्। बालिकाको संख्या निरन्तर घटिरहेको देखिएको बताउनुहुन्छ राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथा तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मी।
जनगणना गरेको वर्ष 78 सालभन्दा अगाडिको एक वर्षमा 100 जना बालिकाहरू जन्मिँदा 112 जना बालकहरू जन्मिए भन्दा प्रकृतिले चाहिँ सामान्यतया 100 देखि 105 को बिचमा महिला र पुरुष बराबर हुनुपर्छ। कहिलेकाहीँ अलिकति धेरै थोरै भए फरक पर्दैन भन्ने यो प्राकृतिक नियम रहेछ। तर हाम्रो तथ्याङ्कले चाहिँ के देखायो त भन्दा नेपालमा अब बालिकाहरूको जन्मिने क्रम अलिकति घट्न सुरु गर्यो बालकको तुलनामा। पितृसत्तात्मक सोच हराइसकेको छैन भन्ने हाम्रो तथ्याङ्कले देखाएको छ।
बालिकाको संख्या किन कम हुँदै गयो त? समाजशास्त्रीहरूका अनुसार बाहिर जति नै ठूला र समानताका कुरा गरे पनि धेरैजनालाई छोरा नभई भएको छैन। पहिलो सन्तान छोरा भएपछि अर्को सन्तान नजन्माउने दम्पति बढेका छन्। अर्को कुरा, प्रविधिको विकासले पेटमा रहेको सन्तान छोरा हो कि छोरी हो भन्ने प्रष्टै थाहा हुन्छ। छोरी भएमा गैर कानुनी रूपले भए पनि गर्भपतन गर्नेहरू बढेका छन्। वंश धान्न छोरा चाहिन्छ, परिवार पाल्ने छोरा नै हो, सम्पत्ति कमाउने पनि छोरा नै हो भन्ने धेरैजना भ्रममा छन्। तर परिवार बनाउन वा वंश धान्न र फैलाउन छोरी पनि चाहिन्छ भन्नेतर्फ मानिसले सोचेका छैनन्। त्यसैले छोराको संख्या धेरै, छोरीको संख्या कम भयो भन्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ।
छोरा चाहिने कि छोरी चाहिने हो भन्ने छनौट सुरु भयो। यसलाई सन प्रिफरेन्स भन्छ। पितृसत्तात्मक समाज छ, छोरा नभई नहुने, छोराले नै सन्तान कन्टिन्यू गर्ने, अब छोराले नै भनौँ न बैतरणी पार गर्ने, छोराले नै सबै सम्पूर्ण जिम्मा लिने, बाबुआमा पाल्ने सबै कुराहरू। त्यसले गर्दाखेरि छोरा नभई नहुने मानसिकता अथवा त्यो व्यवहारमा उत्रियो। त्यसले गर्दाखेरि छोरीको सङ्ख्या घट्दो रूपमा छ। अब यो अलिकति केही समयसम्म कन्टिन्युस नै हुन्छ होला।
बालकभन्दा बालिका कम जन्मिँदा तत्काललाई त खासै फरक पर्दैन, तर यसले भविष्यमा भने ठूलो समस्या ल्याउन सक्छ। युवाभन्दा युवतीको संख्या कम हुँदा केटाले केटी नपाउने समस्या हुन सक्छ। बिहेमा समस्या हुँदा त्यसको असर सन्तान उत्पादनको समग्र चक्रमै देखिन सक्छ। नेपालमा युवती नपाएपछि छिमेकी देशका युवती बिहे गर्ने क्रम बढ्न सक्छ। ठूलो संख्यामा विदेशी युवती बिहे गरेर नेपालमा आउँदा अरू नै समस्या थपिन सक्छन्। अहिले बालिका कम जन्मिँदा भविष्यमा युवतीहरू यौन हिंसामा पर्ने र यौन धन्दाका व्यवसाय बढ्न सक्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ।
अब तपाईँको केटी मान्छे कमी हुँदै जान्छ होला, अब विवाहमा समस्या होला। अनि अर्को चाहिँ यसबाट हुने असर भनेको चाहिँ एज एट म्यारिज त्यो बढ्छ, त्यो स्वाभाविक रूपले बढ्दै जान्छ। अब यसले केही विकृतिहरू ल्याउन सक्छ कि भन्ने एउटा अनुमान मात्रै गर्न सकिन्छ। यौनजन्य तपाईँको अपराधहरू बढ्न सक्ने सम्भावना रहन सक्छ। यौनलाई बजारीकरण गर्ने कुराहरू, बजारीकरण गर्ने भन्दा पनि हुने कुराहरू त्यो बढ्न सक्ने सम्भावना रहन्छ। त्यो कुराहरू यसले स्पष्ट देखाएको चाहिँ के हो भने हाम्रो समाज अझै तपाईँको महिला बालिकाहरूप्रतिको विभेदमा खासै कमी आएको छैन। हो, त्यसमा चाहिँ राज्यले र सम्पूर्ण निकायहरूले, तपाईँको सम्बन्धित निकायहरूले काम गर्न जरुरी छ।
छोराको जति महत्व छ उति नै महत्व छोरीको छ। संसार चलाउन छोरासँगै छोरी पनि नभई हुँदैन भन्ने चेतना जागेमा छोरा छोरीको संख्यामा सन्तुलन आउला, नत्र छोरीको संख्या घट्दै जाँदा यसको असर व्यक्ति, घर परिवार, समाज हुँदै राज्यलाई पनि पर्नेछ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन बनेर पीडकलाई कारवाही हुन थाले पनि मिटर ब्याजीको शोषणको जालो अझै हट्न सकेको छैन। नवलपुरमा मिटर ब्याज र किर्ते जालसाजीको नमुनाले समाजमा मिटर ब्याजको समस्या कति गहिरो र जटिल छ भन्ने प्रश्न पारेको छ। कावासोती नगरपालिका 2 का अमृत भूषालले गरेको त्यस्तै व्यवहारले मिटर ब्याजको समस्या कति विकराल छ भन्ने देखिएको छ। प्रहरीले भूषाललाई पक्राउ गरी कारवाही चलाएको छ। प्रहरीका अनुसार भूषालले मध्यबिन्दु नगरपालिका 7 मा रामप्रसाद महतोलाई ऋण दिएर मिटर ब्याजमा लगाई किर्ते हस्ताक्षर समेत गरेर 2 करोड रुपैयाँ ठगेको र जग्गा समेत हडपेको प्रमाण फेला परेपछि प्रहरीले भूषाललाई पक्राउ गरेको हो। भूषालसँग लिएको 36.5 लाख ऋणको चक्रवर्ती ब्याज र भूषालले नै किर्ते गरी ठगेको रकमले महतोको उठीबास भएको छ। जग्गा फिर्ता पाउने आशमा महतोले 36.5 लाखको चक्रवर्ती ब्याज स्वरूप 32 लाख रुपैयाँ बुझाएको प्रमाण पनि रहेको प्रहरीको भनाइरहेको छ। रोकिएन मिटर ब्याजको शोषण शीर्षकको यो खबर गोरखापत्र दैनिकले छापेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौँ।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौँ।
ग्यास सिलिन्डर बालेको बेलामा उनी, सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौँ।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौँ। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौँ।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौँ।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बुटवलदेखि नारायणगढसम्मको जम्मा दूरी हो 114 किलोमिटर। यति बाटो सिचल्न कति समय लाग्ला? 2 घण्टा वा 3 घण्टा? दाउन्नेमा अलि अप्ठ्यारो बाटो छ, आधा घण्टा थप छुट्याउँदा पनि 3.5 घण्टामा यो बाटो छिचोलिनु पर्ने हो। 3.5 घण्टा त परै जाओस्, 6 घण्टामा यो बाटो पार गर्न सकियो भने आफूलाई धन्य मान्नुपर्छ। कुनै कुनै बेला त पुरै दिन वा रातभर यो सडकमा बिताउँछन् यात्रीहरू। बर्खामा हिलै हिलो, हिउँदमा धुलोको बादल, कतिखेर कुन खाल्डोमा परिने हो उस्तै चिन्ता। यस्तो शास्ति बेहोर्नु परेको दिन होइन, महिना होइन, 6 वर्ष भयो। यो सडक निर्माण थालेदेखि नै यात्रीहरूले निकै कष्ट बेहोर्नु परिरहेको छ। 6 वर्षमा आधा जसो मात्रै निर्माण कार्य सम्पन्न भएकोले अझ कति वर्ष कष्ट बेहोर्नु पर्ने हो यसै भन्न कठिन छ। पश्चिम नेपालका नागरिकहरूको लाइफ लाइनका रूपमा रहेको यस सडकको निर्माणले गति नलिँदा नागरिकहरूको दैनिकी समेत तहस नहस बनेको छ। सडककै दुर्दशाले व्यवसायीहरूले अर्बौंको नोक्सानी बेहोर्नु परेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म यस सडक भएर साना ठुला गरी दैनिक हजारौं गाडी ओहोरदोहोर गर्छन्। निर्माण कम्पनी र कार्यान्वयन गर्ने निकायको ढिलासुस्तीका कारण यो सडक आयोजनाले चाहे अनुसार गति लिन नसकेको नागरिकको गुनासो रहेको छ। पश्चिम नेपालको लाइफलाइन शास्तिले हैरान शीर्षकमा अन्नपूर्ण दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। चीनले भिसामा सहजीकरण गरेपछि पर्यटकको संख्या बढाएको छ। सन् 2024 को पहिलो 6 महिनामा चीनमा 1,40,64,000 जना विदेशी पर्यटक पुगेका छन्। यो अघिल्लो वर्षको 6 महिनाको तुलनामा 152% धेरै हो। गएको जनवरीदेखि जुलाईसम्म चीन पुगेका 1,40,00,000 जना पर्यटकमध्ये 80 लाख जना भन्दा धेरै पर्यटक फ्री भिसा अभियान अन्तर्गत पुगेका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। चीनको भिसा फ्री नीतिको कारण नै पर्यटक बढेको खबरमा उल्लेख छ। चीनले 54वटा देशका मानिसका लागि फ्री भिसा व्यवस्था गर्दै विमानस्थलमै पुगेपछि भिसा दिने नीति लागू गरिरहेको छ। गएको जुलाईमा भएको चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण सत्रमा पारित प्रस्तावले विदेशबाट आएका नागरिकहरूलाई बस्न, उपचार सेवा र चीनमा भुक्तानीको सेवालाई थप सहज बनाउने प्रतिबद्धता गरेको थियो। चिनिया केन्द्रीय बैंक पिपुल्स बैंक अफ चाइनाले अपिपे र टेनपे जस्ता प्रमुख मोबाइल भुक्तानी सेवा प्रदायकहरूलाई सहजीकरण गर्दै कुनै पनि प्रयोगकर्ताले वार्षिक 5,000 रुपैयाँ मात्रै कारोबार गर्न पाउने सीमा बढाएर वार्षिक $50,000 पुर्याइदिएको छ। वाणिज्य मन्त्रालय र अन्य 6वटा सरकारी विभागहरूले चीनमा विदेशी यात्रीका लागि आवासलाई थप सुविधा प्रदान गर्ने परिपत्र जारी गरेका छन्। चीनले विदेशी पाहुनाका लागि होटलहरूमा प्रतिबन्ध खुकुलो बनाउँदै लगेको छ। चीनमा आन्तरिक पर्यटक पनि बढेका छन्। लामो दूरीको रेलमा यात्रा गर्नेहरू 40%ले बढेका छन्।
अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा गरेको छ। काठमाडौँमा आउँदो भदौ 2 गतेदेखि 12 गतेसम्म हुने प्रतियोगिताका लागि एन्फाले हिजो 23 सदस्यीय टोली घोषणा गरेको हो। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कासँग भदौ 2 गते खेल्नेछ। यस्तै नेपालले बङ्गलादेशसँग भदौ 6 गते खेल्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन्। टोलीमा दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। समूह एमा नेपाल, श्रीलङ्का र बङ्गलादेश रहेका छन् भने समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। यस्तै खेलकै अर्को प्रसङ्गमा पेरिस ओलम्पिकको अन्तिम दिन आज नेपालकी धाविका सन्तोषी श्रेष्ठले म्याराथनमा प्रतिस्पर्धा गर्दैछन्। सन्तोषीले नेपालको लागि 13औं दक्षिण एसियाली खेलकुद सागमा 10,000 मिटर दौडमा ऐतिहासिक स्वर्ण दिलाएकी थिइन्। पछिल्लो समय घरेलु म्याराथनमा उनी अब्बल खेलाडी पनि हुन्। नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी भने ओलम्पिक्समा सहभागी भएर फर्किसकेका छन्। पेरिस ओलम्पिकको पछिल्लो नतिजा अनुसार चीन 39 स्वर्णसहित 90 पदकका साथ शीर्ष स्थानमा छ भने अमेरिका 38 स्वर्णसहित दोस्रो र अस्ट्रेलिया 18 स्वर्णसहित तेस्रो स्थानमा रहेको छ।
अब केही खबर संक्षेपमा। सोलुखुम्बुको सल्लेरीमा करेन्ट लागेर विद्युत कम्पनीका एकजना कर्मचारीको ज्यान गएको छ। ज्यान गुमाउनेमा सल्लेरी च्याल्सा विद्युत कम्पनी लिमिटेडका प्राविधिक विष्णु राई रहेका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। कम्पनीले सल्लेरी क्षेत्रको तार आसपासको रुख बिरुवा कटान गर्ने क्रममा राईसहित 3 जना कर्मचारीलाई करेन्ट लागेको थियो र घाइते हुनुभएको थियो। घाइतेमध्ये राईको उपचारका क्रममा ज्यान गएको र 2 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
यस्तै बाजुरामा विद्युत लाइन विस्तारका क्रममा करेन्ट लागेर बडीमालिका नगरपालिका 7 का 33 वर्षीय मनबहादुर विष्टको ज्यान गएको छ। बडीमालिका नगरपालिका 6 को जढाङ्गामा 33 केबीको लाइन बनाउने क्रममा करेन्ट लागेर घाइते भएका विष्टको अछामको बयलपाटा अस्पतालमा उपचार क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ।
नेपालले एक वर्षमा 15 करोड 8 लाख रुपैयाँको अचार निर्यात गरेको छ। आर्थिक वर्ष 80-81मा नेपालले 15 करोड 8 लाख 17 हजार रुपैयाँ बराबरको 1,82,942 किलो अचार निर्यात गरेको हो।
उत्तरी छिमेकी चीन र नेपालबीच 14वटा नाका सञ्चालनमा छन्, जसमध्ये 3वटा अन्तर्राष्ट्रिय नाका नै हुन्। तर जोडिएका नाका र नाकासम्म पुग्ने भरपर्दो सडक लगायत पूर्वाधार नहुँदा दुई देशबीचको व्यापार भने सामुद्रिक र हवाई मार्गबाट बढी हुने गरेको देखिएको छ। दुई देशबीचको कुल व्यापारमा 1/3 मात्र आयात निर्यात दुई देशबीचको नाकाबाट हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ।
माओवादीको स्थायी समिति बैठकमा केन्द्रीय समिति भङ्ग गरी विशेष अधिवेशनमा जानुपर्ने माग उठेको छ। केही नेताले पार्टीमा नेतृत्व हस्तान्तरण गर्नुपर्ने सवाल पनि उठाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सरकारबाट बाहिरिने बित्तिकै जिम्मेवारी छाड्दा गलत सन्देश जाने दावी गर्नुभएको छ। बैठकमा अध्यक्ष प्रचण्डले पदाधिकारी र स्थायी समिति सदस्यलाई नेतृत्व लगायतका विषयमा खुलेर धारणा राख्न भन्नुभएको थियो। बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने लिखित प्रस्ताव नै राख्नुभएको खबर कान्तिपुर दैनिकले छापेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसहित सबै मन्त्री यति बेला काठमाडौँमा आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सङ्घीय सरकारबाट कटौती भएको सामान्यीकरण अनुदान माग गर्न उनीहरू काठमाडौँ आएका हुन्।
काया कैरनमा अब पालो उखानको।
त्यही बादलमा वज्र पनि छ, त्यही बादलमा बिजुली पनि।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपाल वायु सेवा निगम जहाज खरिद गर्न लिएको ऋणले थिचिँदै 34 अर्ब ऋणको समयमै किस्ता नबुझाउँदा दायित्व 48.25 अर्ब रुपैयाँ पुग्यो। नाफा हुँदै आएको न्यारोबडी जहाज धेरै ग्राउन्डेड।
तथ्याङ्कमा चामल आयात निरन्तर घट्दै, रासायनिक मलमा वार्षिक 30 अर्ब अनुदान, कारखाना खोल्न चीनको चासो, देशभित्रै उद्योग स्थापना गर्न सकेमा व्यापार घाटा न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा।
पुरुष प्रधान र विभेदी सोचका कारण बालिकाको संख्या कम हुँदै गएको विज्ञहरूको भनाई। भविष्यमा केटाहरूको बिहे नहुनेदेखि युवतीहरू हिंसामा पर्नेसम्मको जोखिम।
चीनमा पर्यटकको संख्या 150% भन्दा धेरैले बढ्यो। भिसा सहजीकरणसँगै भुक्तानी प्रणाली र होटलहरूको प्रतिबन्ध फुकुवा मुख्य कारण।
र साफ 20 वर्ष मुनिको च्याम्पियनसिपको लागि नेपाली फुटबल टोलीको घोषणा।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एकजना नेता भाषण गर्दैछन्, नजिकै भाषण सुन्ने जमात भने पत्रिकामा बङ्गलादेश घटना खबर पढ्दैछन् अनि खबर पढ्दै गरेकाहरूलाई नेताका सहयोगी जस्ता देखिने व्यक्ति भन्दैछन्, ओ भाइ पत्रिका अन्तै गएर पढ, यहाँ नेताज्यूले आदरणीय जनसमुदाय भन्नुपर्नेमा आबुई जनसमुदाय मात्रै भन्न थाल्नुभयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट निस्कँदा सडक र मौसमको अवस्थाबारे जानकारी लिन नभुलौँ। नमस्कार।